नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज सदा चाहिँ एउटा भिडियो लिएर आएको छु। के हजुरलाई निन्द्रा लाग्दैन? हामीलाई निन्द्रा नलाग्ने समस्या अहिले धेरै मानिसमा बढ्दै गइरहेको छ र त्यसको कारण के हो? आज हामी त्यसका धेरै कारणहरूमध्ये शारीरिक कारणहरू खोतल्ने प्रयास गर्नेछौँ। मनको कारणले गर्दा त निन्द्रा लाग्दैन लाग्दैन, शरीरमा विभिन्न रोगका कारणले गर्दाखेरि पनि निन्द्रा लाग्दैन। त्यस्तो भयो भने तपाईँले नजिकैको साइकियाट्रिस्टलाई गएर भेट्नुपर्दछ। निन्द्रा नलाग्नेको एउटा कारण चाहिँ तपाईँको शरीरको दुखाइ हुनसक्छ। हामी शारीरिक कारणमा गइरहेका छौँ, साइकोलोजिकल कारणमा गएका छैनौँ। जस्तै गरेर तपाईँलाई बाथ भयो भने राति धेरै धेरै दुख्यो भने, अथवा ढाड दुख्ने समस्या छ, नसा च्यापिने समस्या छ, होइन, क्यान्सर छ तपाईँलाई कुनै पनि अर्ग्यानको, अथवा तपाईँलाई माइग्रेन हेडेक छ भने यो कुनै पनि चिजको दुखाइ बढ्ने बित्तिकै तपाईँको निद्रा गायब, नम्बर वानमा। त्यस्तै नम्बर टूमा हुन्छ अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छौँ हामी। त्यो भनेको चाहिँ राति सुत्दा सुत्दै तपाईँको श्वास चाहिँ केही सेकेन्डका लागि रोकिन्छ, पज हुन्छ, अब्स्ट्रक्ट हुन्छ तपाईँको श्वास प्रश्वास र तपाईँ बिउजन सक्नुहुन्छ। त्यसलाई भन्छ OSA भनेर। यसको कारणले गर्दा पनि अनिद्राको समस्या हुनसक्छ। त्यस्तै गरेर 3 नम्बरमा कन्जेस्टिभ हार्ट फेलुअर भन्छौँ। कसैको मुटु फेल भयो, हार्ट फेल भयो, हार्टले राम्रोसँग पम्प गर्न सकेन भने तपाईँ राति गएर पल्टिनु भयो भने तपाईँलाई सास फेर्न गाह्रो हुन थाल्छ, तपाईँ निसासिन थाल्नुहुन्छ। सो OSA सँगसँगै मुटुको कारणले गर्दा, कन्जेस्टिभ हार्ट फेलुअरको कारणले गर्दाखेरि पनि तपाईँलाई चाहिँ अनिद्राको समस्या हुनसक्छ। त्यस्तै गरेर तपाईँलाई दम छ भने पनि चिसो मौसममा रातिमा स्याहाँ स्याहाँ हुने, खोकी लाग्ने भयो भने तपाईँको निद्रा डिस्टर्ब हुनसक्छ। त्यस्तै गरेर 5 नम्बरमा तपाईँलाई नसा सम्बन्धी समस्या, पार्किन्सोनिजम छ, अल्जाइमर्स डिजिजहरू छ, डिमेन्सिया जुन बिर्सिने समस्याहरू भन्छौँ। पार्किन्सन्स भनेको चाहिँ हातमा ट्रेमर्स आउने, कम्पन आउने, जिउ कडा हुने, कडापनमा जाने, होइन, रिजिडिटीहरू हुन्छ, होइन, त्यस्तो खालको समस्या भयो भने पनि तपाईँलाई निद्रा लाग्दैन। त्यस्तै स्ट्रोक छ, ब्लड प्रेसर बढेर ब्रेनमा गएर ब्लड प्रेसरले अथवा चाहिँ कुनै कारणले गर्दाखेरि स्ट्रोक भयो अथवा चाहिँ रक्त सञ्चार बन्द भयो या रगत बग्यो, हेमोरेजिक स्ट्रोक या इस्केमिक स्ट्रोक भन्छौँ हामी, त्यस्तो कारण छ भने पनि तपाईँलाई निद्रा नलाग्न सक्छ। त्यस्तै तपाईँको रातिमा खुट्टा हल्लिने समस्या छ, खुट्टामा किरा हिँड्ने जस्तो हुन्छ, खुट्टा फ्याँक्ने समस्या छ, रेस्टलेस लेग सिन्ड्रोम भन्छौँ, त्यसको कारणले गर्दा पनि मान्छेलाई निद्रा लाग्दैन। त्यस्तै गरेर चाहिँ मान्छेलाई थाइरोइडको समस्या छ भने पनि निद्रा नलाग्ने समस्याहरू हुनसक्छ है। त्यस्तै गरेर महिनावारीहरू 45 क्रस गरेको महिला हुनुहुन्छ र महिनावारीहरू बन्द हुँदै जाने क्रममा छ, इरेगुलर हुने क्रममा छ भने ती व्यक्तिहरूलाई पनि निद्रा नलाग्न सक्छ है। त्यस्तै गरेर चाहिँ तपाईँलाई ग्यास्ट्रिकको समस्या छ, त्यो ग्यास्ट्रिक चाहिँ एसिडिटी भएर या ओसोफ्यागस हुँदै माथि आउँछ भने त्यसको कारणले गर्दाखेरि पनि तपाईँलाई निद्रा नलाग्न सक्छ है। त्यस्तै गरेर तपाईँलाई प्रोस्टेटको समस्या छ, तपाईँ राति बारम्बार पिसाब गरेर गइराख्नुपर्ने समस्या छ भने त्यसले पनि तपाईँलाई निद्रा नलाग्न सक्छ। त्यस्तै गरेर तपाईँ प्रेग्नेन्सीमा हुनुहुन्छ भने पनि तपाईँलाई निद्रा नलाग्न सक्छ। बेसिकली फिजिकल इलनेसको कारणले गर्दाखेरि चाहिँ तपाईँको पेन बढ्छ अथवा तपाईँलाई डिस्कम्फर्ट हुन्छ या तपाईँको अराउजल, तपाईँ बिउजन हुन्छ र त्यसैको कारणले गर्दा तपाईँको निद्रा गडबड हुन्छ। त्यस्तो छ भने तपाईँले शारीरिक समस्यालाई समाधान गर्नुपर्छ र शारीरिक समस्या समाधान गर्दा गर्दै पनि निद्रा परेन भने चाहिँ तपाईँले मनोचिकित्सकलाई भेट्नुपर्छ। हस् त, धन्यवाद, नमस्कार।